नमस्कार, मेरो नाम हो दुर्गा। यहाँहरू सम्पूर्णलाई आउँदै गरेको 2025 को हार्दिक मङ्गलमय शुभकामना। साल त फेरियो, तर तपाईहरुको हाल फेरिएको फेरिएन। साल त फेरियो, आफ्नो हाल चाहिँ फेरिएको फेरिएन। घरमा भएको क्यालेन्डर त बदल्न आँट्यो। यो आउने वर्ष, यो नयाँ वर्ष 2025, यो आउँदै गरेको नयाँ वर्ष, यसलाई कसरी इफेक्टिभ बनाउने, कसरी प्रभावकारी बनाउने, धेरै लक्ष्यहरू बनाउनु भएको थियो होला। कतिपय कुराहरू 2024 मा गएको वर्षमा हासिल भयो, कतिपय कुराहरू हासिल भयो। अब यो वर्ष चाहिँ यो नयाँ वर्षलाई कसरी प्रभावकारी बनाउने, त्यो प्रभावकारी बनाउनको लागि 7वटा हेबिटहरू आजको यो भिडियोमा। सबैभन्दा पहिला यो आउने वर्ष तपाईँ के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, के के कुराहरू हासिल गर्न चाहनुहुन्छ सिकेर योजना बनाउनुहोस्। तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ, सबैभन्दा पहिला यो साललाई, आउने साललाई राम्रो बनाउनको लागि तपाईँले योजना बनाउन जरुरी छ। पहिला तपाईँले योजना बनाउनु पर्यो। योजना बनाउनु भयो भने मात्रै, तपाईँ लक्ष्य निर्धारण गर्नुभयो भने मात्रै तपाईँको लक्ष्य पुरा हुन्छ। दोस्रो नम्बरमा यो वर्ष तपाईँले आफ्नो समयलाई त्यतिकै खेर नफाल्नुहोस्। केही न केही खाली समयमा केही न केही कुराहरू सिक्नुहोस्, केही न केही सिप सिक्नुहोस्, किनकि पैसा सिपमा छ, स्किलमा छ। तपाईँसँग केही न केही स्किल छ भने, तपाईँसँग त्यो सिप छ भने तपाईँलाई कामले खोज्दै आउँछ अनि तपाईँको आर्थिक उपार्जन हुन्छ, आउने वर्ष तपाईँको राम्रो हुन्छ। कुनै न कुनै तपाईँ देश विदेशमा जहाँ गए पनि तपाईँलाई सिप चाहिन्छ, कुनै न कुनै सिप सिक्नलाई आफ्नो समय तपाईँले खर्च गर्ने। त्यहाँदेखि तपाईँले प्लानिङ गर्नुहोस् कि बिहान एकदमै सबेर उठ्ने, सूर्योदय हुनुभन्दा पहिल्यै तपाईँले उठ्ने, बिहान एकदम सबेर उठ्ने आदत बनाउनुहोस्। बिहान सबेरै उठ्नाले दिन एकदमै राम्रो हुन्छ, हेल्दी हुन्छ, एनर्जेटिक हुन्छ। बिहान सबेरै उठ्ने मान्छे प्राय एक्टिभ हुन्छ। नम्बर 4 मा चाहिँ इन्सपायर गर्ने खालका कुनै न कुनै बुक्सहरू पढ्नुहोस्। कोही ऐतिहासिक बुक हुन सक्छन्, कोही सफल व्यक्तिका जीवनीका बुकहरू हुन सक्छन्। राम्रो राम्रो बुक्सहरू पढ्नुहोस्। बुक्स पढ्दा, किताब पढ्दाखेरि तपाईँको शब्द भण्डार राम्रो हुन्छ, तपाईँको सोच्ने लेभल बढ्छ, तपाईँको कन्फिडेन्स बढ्छ, सकारात्मक सोच बढ्छ। किताब पढ्ने आदत गर्नुहोस्। खाली समयमा कुनै न कुनै किताबहरू कलेक्सन गर्ने, तपाईँले कुनै न कुनै किताबहरू, पुस्तकहरू, नलेजेबल कुराहरू पढ्ने, अध्ययन गर्ने बानी गर्नुहोस्। ज्ञान दिँदाखेरि तपाईँ आउने समयमा त्यसले तपाईँलाई फाइदा नै गर्छ। पाँचमा, नकारात्मक मान्छे, निराशावादी सोच भएका मान्छेबाट एकदमै टाढा बस्नुहोस्। ती मान्छेहरूको साथमा जानुहोस् जसले आशावादी कुरा गर्छन्, जसले सम्भावनाका कुरा गर्छन्, जसले पोसिबिलिटीको कुराकानी गर्छन्, त्यस्ता मान्छेहरूको साथमा जानुहोस्, त्यस्ता मान्छेको कुरा सुन्नुहोस्। तिनीहरूले तपाईँलाई अगाडि बढ्नलाई कन्फिडेन्ट दिन्छन्, मोटिभेट गर्छन्। नकारात्मक मान्छेबाट टाढै बस्नुहोस् र सकारात्मक पोजिटिभ मान्छेको, आशाको कुरा गर्ने मान्छेहरूको साथमा जानुहोस्। नम्बर 6 मा छ, पैसालाई कम खर्च गर्नुहोस्। अनावश्यक कुरामा पैसालाई खर्च नगर्नुहोस्। तपाईँले पैसा अनावश्यक खर्च गर्ने बानी छ, जेमा पनि जेमा तपाईँको देखेका कुराहरू तपाईँलाई खरिद गर्न मन परिहाल्छ, देखेका कुरा सबै कुरा तपाईँको किन्ने मन पराउने बानी छ भने तपाईँ कहिले पनि धनी बन्न सक्नुहुन्न, कहिले पनि तपाईँ आर्थिक रूपमा सम्पन्न बन्न सक्नुहुन्न। त्यही भएर पैसालाई एकदमै जरुरी कुरामा मात्रै पैसा खर्च गर्नुहोस्, अनावश्यक कुरामा खर्च नगर्नुहोस्। पैसा तपाईँले बचाउनु भयो भने, आज तपाईँले पैसा बचाउनु भयो भने पैसाले भोलि तपाईँलाई बचाउँछ। पैसा सोचेर मात्रै खर्च गर्नुहोस्, जरुरी चिजमा मात्रै खर्च गर्नुहोस्, अनावश्यक पैसा खर्च नगर्नुहोस्। यो वर्ष खाली नबस्नुहोस्, केही न केही आर्थिक उपार्जन हुने, केही न केही कुराहरू सिक्ने, होइन, आर्थिक उपार्जन केही न केही कामहरू खोजेर गर्नुहोस्। जे तपाईँले सक्नुहुन्छ, जे तपाईँले जान्नुहुन्छ अथवा जे तपाईँसँग सिप छ त्योसँग रिलेटेड केही न केही काम गर्नुहोस्, खाली नबस्नुहोस्। किनकि तपाईँले खेर फालेको समय, खेर गएको समय कहिले पनि फिर्ता आउँदैन, समय बित्दै जान्छ। त्यही भएर आर्थिक उपार्जन हुने केही न केही गर्ने कामहरू तपाईँले, आर्थिक उपार्जन गर्ने कामहरू तपाईँले गर्नुहोस् खोजेर। यसो गर्नुभयो भने तपाईँको आउने समय एकदमै राम्रो हुनसक्छ। भिडियो मन पर्यो भने भिडियोमा लाइक, कमेन्ट तथा आफ्नो साथीलाई सेयर गरी च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, नमस्कार।